स्क्रिन देखिरहेछ सबैजनालाई? ल, हिजो हामीले के पढाएको थियौँ भने कम्प्युटर भनेको के हो भनेर पढाएको थियौँ। अब तपाईँहरूको इक्जाममा प्रश्न चाहिँ कसरी आउँदो रहेछ कि मैले तपाईँहरूको पेपर पनि हेरेँ है। पेपरमा चाहिँ तपाईँलाई इङ्ग्लिसमा सोध्दो रहेछ यो कम्प्युटरको मात्रै, बाँकी सबै नेपालीमा सोध्दो रहेछ, कम्प्युटरलाई चाहिँ इङ्ग्लिसमा सोध्दो रहेछ। त्यही भएर अब एमसिक्यूहरूलाई चाहिँ हामी के गर्छौँ, नेपाली प्लस इङ्ग्लिस दुइटैमा गर्छौँ है त। नेपालीमा बुझ्नु पर्यो, इङ्ग्लिसमा चाहिँ आयो भने पनि के गर्न सक्नु पर्यो, त्यसलाई चाहिँ ट्याकल गर्न सक्नु पर्यो। त्यो तरिकाले पढ्छौँ, दुइटै ल्याङ्ग्वेजमा पढ्छौँ है। हतार नगरिकन मजाले भन्छु तपाईँहरूलाई, नबुझेको ठाउँमा सोध्नुहोस्, च्याट गर्न मिल्छ भने च्याट गर्नुहोस्, होइन भने अन गर्नुहोस् माइक है। आज चाहिँ हामीले सुरु गर्छौँ कम्पोनेन्ट्स अफ कम्प्युटर भनेर। कम्पोनेन्ट्स अफ कम्प्युटर तपाईँलाई म इङ्ग्लिस नेपाली दुइटैमा लेखाउँछु है, बुझ्नलाई सजिलो हुन्छ। तर प्रश्न चाहिँ तपाईँलाई कम्प्युटरमा एमसिक्यूको चाहिँ के आउँदो रहेछ भने इङ्ग्लिसमा आउँदो रहेछ। ल, अब कम्पोनेन्ट्स अफ कम्प्युटर भनेर दुईटा कुरा हुन्छ। कम्प्युटर के केले बनेको हुन्छ त? कम्प्युटर दुईटा कुराले बनेको हुन्छ। लेख्नुहोस्, a computer has two main component भनेर लेख्नुहोस्। कम्पोनेन्ट के के कुराले बन्यो? एउटा वान नम्बर हार्डवेयरले बन्यो, दोस्रो चाहिँ केले बन्यो? सफ्टवेयरले बन्यो। हार्डवेयर र सफ्टवेयर दुइटै नबनिकन चाहिँ के हुँदैन, कम्प्युटर सञ्चालन हुँदैन। कम्प्युटर भनेको त्यसको अर्थ नै रहँदैन भनेर बुझ्नु पर्यो। हार्डवेयर र सफ्टवेयर भनेको चाहिँ के हो? कम्प्युटरलाई पुरा गर्ने त्यसको कम्पोनेन्टहरू हो, त्यसको पार्टहरू हो भनेर बुझ्नु पर्यो है। ल, अब हार्डवेयरको बारेमा इम्पोर्टेन्ट कुराहरू लेखौँ। हार्डवेयर भनेको के हो त? हार्डवेयर भनेको physical part of the computer भन्छ। Physical part of computer that can be, के गर्न सकिन्छ, जसलाई हेर्न सकिन्छ र एन्ड टच्ड। हेर्न र छुन सकिने कम्प्युटरका पार्टहरूलाई के भनिन्छ? हार्डवेयर भनिन्छ भनेर लेख्न पर्यो। यसैलाई नेपालीमा लेख्नु पर्दाखेरि चाहिँ देख्न र छुन सकिने भनेर लेख्नुहोस्। छुन सकिने कम्प्युटरका पार्टहरू। आवाज क्लियर आएको छैन? मेरो आवाज क्लियर आएको छ कि छैन एकचोटि बोल्नुहोस् त खै। ल, हार्डवेयर भनेको के भयो? देख्न र छुन सकिने कुराहरूलाई चाहिँ के भन्छौँ हामीले? हार्डवेयर भन्छौँ। अब फिजिकल भनेको चाहिँ के भनिन्छ यसलाई? भौतिक पार्ट पूर्जाहरू। भौतिक भन्नुको अर्थ के हो? जसको चाहिँ हामीसँग के हुन्छ? अस्तित्व हुन्छ। यसलाई चाहिँ हामी अहिले कम्प्युटरको फोटो लिएर पनि हेरौँला को को पार्टलाई के भन्दो रहेछ भनेर। अब यसमा चाहिँ इक्जाम्पलमा लेखौँ अलिकति। इक्जाम्पल के के हुन सक्छन् त? अब देख्न र छुन सकिने कुराहरू के के छन्? एउटा मोनिटर छ। मोनिटरलाई के गर्न सकिन्छ? टिभी जस्तो जो बक्स हुन्छ त्यसलाई त हामीले हेर्न पनि सक्यौँ, छुन पनि सक्यौँ। अर्को के छ त? किबोर्ड छ, त्यसपछि माउस छ।
भुवन सर, क्लास सुरु भयो?
हजुर सर, सुरु भयो। त्यसपछि सिपियुहरू छ।
भुवन सर।
हजुर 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 सर, मेरो आवाज आइरहेको छैन? हेलो,
आएको छ सर।
ए ओके ओके, ल बोलिदिनु होला है, मेरो आवाज आएको छ कि छैन, बेला बेला थाहा हुँदैन है।
आएको छ सर।
ल, monitor, keyboard, mouse, CPU, scanner भन्नुभएको छ। हो, यो कुराहरू जो जो कुराहरू भौतिक वस्तुहरू छन् हामीले हेर्न पनि सक्छौँ र त्यसलाई छुन पनि सक्छौँ भने त्यसलाई चाहिँ के भनिन्छ? हार्डवेयर भनिन्छ भनेर बुझ्नु पर्यो। अब
सर, त्यो सफ्टवेयरको पनि देखाइदिनु न अलिक तल गरेर।
हजुर,
सफ्टवेयरको पनि देखाइदिनु न एकछिन।
ल सफ्टवेयर लेखेकै छैनौँ हामीले।
के बुझ्न पर्यो भने हार्डवेयर चाहिँ के के मिलेर बनेको हुन्छ त भनेर बुझौँ है त। आइपिओएस प्लस कम्युनिकेसन भन्छ। यो पार्ट पूर्जाहरूलाई हामीले के भन्छौँ? हार्डवेयर भन्छौँ भन्यौँ। अब आइपिओएस हामीले हिजो पढ्यौँ है। आइपिओएस भनेको के हो त? इनपुट। इनपुटमा इनपुट डिभाइसहरू के के थियो? किबोर्डहरू है, माउसहरू, त्यसपछि स्क्यानरहरू जो जो थियो त्यो इनपुट डिभाइस भयो, जो चाहिँ हामीले के गर्न सक्छौँ? भौतिक डिभाइसहरू, भौतिक उपकरणहरू हामीले देख्न र छुन सक्छौँ भनेर बुझ्नु पर्यो एक। अब पी भनेको के थियो? प्रोसेस। प्रोसेस भनेको सिपियु भनेर पढाएको थियो। सिपियुको बाहिरको बक्स हामीले छुन सकिन्छ नि त, देख्न सकिन्छ, छुन सकिन्छ हो, त्यही भएर त्यो के भयो? हार्डवेयर भयो। प्रोसेस भनेको हार्डवेयर होइन कि सिपियु भनेको हार्डवेयर हो है। त्यसपछि आउटपुट भन्छ। आउटपुटमा चाहिँ के के पर्यो? मोनिटर पर्यो, त्यसपछि प्रिन्टर पर्यो है। यो कुराहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ? देख्न पनि सक्छौँ, छुन पनि सक्छौँ। त्यसपछि यस भनेको चाहिँ स्टोरेज हो। तपाईँहरूसँग मेमोरी छ भने मेमोरी स्टोरेज डिभाइस हो है। त्यसलाई चाहिँ के गर्न सक्छौँ हामीले? छुन पनि सक्छौँ, देख्न पनि सक्छौँ, त्यो भनेको हार्डवेयर डिभाइस भयो। अनि कम्युनिकेसन भन्छ। तपाईँहरूले मोबाइल बिग्रियो, मोबाइलमा नेट चलेन भने तपाईँले मोबाइल पसलमा जानुहुन्छ, त्यहाँ चाहिँ के भन्छ? एनआइसी कार्ड बिग्रेको छ भन्छ। एनआइसी भन्नुको अर्थ के हो? नेटवर्क इन्टरफेस कार्ड भन्छ है यसलाई, जसले चाहिँ के गर्छ? तपाईँको मोबाइलमा डेटा अथवा वाइफाई चल्नमा चाहिँ के गर्छ? मद्दत पुर्याउँछ। त्यो पार्ट पूर्जा जो हामीले छुन सक्छौँ त्यो एनआइसी कार्डलाई चाहिँ के भनिन्छ? हार्डवेयर पार्ट भनेर बुझ्नु पर्यो है त। ल, त्यसपछि अर्को कुरा लेखौँ यसमा सफ्टवेयरको बारेमा। हार्डवेयरमा के समस्या छ, नबुझ्नु भएको केही छ? सफ्टवेयर भनेको के हो लेखौँ। Programs and instructions that tell the computer, जसले चाहिँ के गर्छ? कम्प्युटरलाई चाहिँ काम गराउँछ, कम्प्युटरलाई चाहिँ भन्छ अरे, के भन्छ? के गर्ने भनेर जनाउँछ, what to do. कम्प्युटरले अब के गर्न पर्यो भनेर जनाउने प्रोग्रामहरूलाई, इन्स्ट्रक्सनहरूलाई चाहिँ के भनिन्छ अरे? सफ्टवेयर भनिन्छ। सफ्टवेयर भनेको के हो? निर्देशन गर्ने, निर्देशन गर्ने है। सफ्टवेयर भनेको निर्देशन गर्ने हो। तपाईँको मोबाइलमा मानौ कुनै एप छ, अहिलेको लागि गेमतिर हेर्नु पर्यो भने फ्री फायर छ मानौ। फ्री फायर भनेको एउटा सफ्टवेयर हो जो भित्र चाहिँ तपाईँले मानौ फ्री फायरको इन्टरफेस यो छ, मोबाइलमा फ्री फायर यस्तो देखिन्छ, यहाँनिर तपाईँको बन्दुकको के भन्छ फायर बटन होला, बटन गोली हान्ने बटन होला, यहाँनिर जुम गर्नेवाला होला, त्यो सबै जति पनि छन् तिनीहरूलाई के भनिन्छ नि त? निर्देशन भनिन्छ। त्यो बटन थिच्ने बित्तिकै तपाईँको के भयो? गोली फायर भयो नि त, त्यहाँबाट गनबाट बुलेट फायर भयो हो। त्यो कुराहरूलाई चाहिँ कन्ट्रोल गर्ने भनेको कसले हो? सफ्टवेयरले हो। अनि सफ्टवेयरलाई के पनि भन्न मिल्यो? एप पनि भन्न मिल्यो है। कसको माइक हो? अफ, माइक अफ गर्नु त। ल, यो सफ्टवेयरहरूलाई चाहिँ के भन्न मिल्यो? एप अथवा प्रोग्राम पनि भन्न मिल्यो। यो फ्री फायर भनेको एउटा जस्ट इक्जाम्पल थियो है। त्यसपछि अब हार्डवेयरको त टाइप्स हुँदैन, तर सफ्टवेयरको चाहिँ टाइप्सहरू हुन्छ, प्रकारहरू, प्रकार भनेर लेख्नुहोस्।
सर, हजुरको साउन्ड सानो आइरह्यो कि हामीलाई खासै सुन्नु मिलेन।
एकदम सानो छ
हजुर।
किन? अब आइरहेछ खै? हेलो, अब आइरहेछ?
हजुर, बल्ल आयो सर।
ल ल ठिक छ। त्यसपछि सफ्टवेयर भनेको के पढ्यौँ हामीले? निर्देशन गर्ने भनेर पढ्यौँ। जस्तै फ्री फायर भनेर एउटा इक्जाम्पल दिएँ। अब मैले के इक्जाम्पल दिन्छु? प्रख्यात इक्जाम्पल टिकटक दिन्छु। टिकटक एप तपाईँले चलाउनुहुन्छ, एप भनेको टिकटक भनेको के हो? सफ्टवेयर हो। त्यो भित्र चाहिँ तपाईँले टिकटकको इन्टरफेस देख्नुहुन्छ यस्तो। यहाँनिर चाहिँ प्लस बटन होला जसले चाहिँ भिडियो रेकर्ड गर्न सक्ने, यहाँनिर मेसेज बटन होला, त्यसपछि यहाँ प्रोफाइल हेर्ने होला अथवा यहीँनिर प्रोफाइल हेर्ने होला। त्यो सबै टिकटक भनेको सफ्टवेयर हो, एप भनेको सफ्टवेयर हो है। तर त्यो भित्र चाहिँ हामीले के दिन सक्छौँ? प्लसमा दबाउने बित्तिकै कहाँ जान्छ? भिडियो नयाँ राख्ने अथवा भिडियो रेकर्ड गर्ने भनेर जान्छ। त्यो भनेको के हो? हामीले निर्देशन दिएको हो। त्यसरी बुझ्नु पर्यो है सफ्टवेयरलाई चाहिँ।
हार्डवेयर भनेको भौतिक उपकरणहरू हुन् भने सफ्टवेयर भनेको चाहिँ त्यो हार्डवेयरभित्र भएका हार्डवेयरलाई चलाउनमा मद्दत पुर्याउने के हुन्? प्रोग्रामहरू हुन् भनेर बुझ्नु पर्यो है। त्यसपछि यसको प्रकारहरू छन्। हार्डवेयरको त प्रकार छैन, तर सफ्टवेयरको चाहिँ दुईटा प्रकारको छ। एउटा भनेको सिस्टम सफ्टवेयर भन्छ, सिस्टम सफ्टवेयर। त्यसपछि अर्को भनेको एप्लिकेसन सफ्टवेयर भनेर भन्छ।
एप्लिकेसन।
बिचमा चाहिँ ग्याप राख्नु होला है, अलिकति लेख्नुपर्छ यसको बारेमा, एक दुई लाइन छोड्नु होला। एप्लिकेसन
सर,
सफ्टवेयर। हजुर।
यो टाइप चाहिँ 3 होइन यसको?
सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर, त्यो भित्र पनि हामीले फरक फरक भित्र लेख्न सकिन्छ। टेलर सफ्टवेयर, त्यसपछि प्याकेज सफ्टवेयरहरू भन्नुभएको।
प्रोग्रामिङ सफ्टवेयर।
सर, एउटा युटिलिटी सफ्टवेयर हुन्छ।
त्यो भनेको एप्लिकेसन सफ्टवेयरहरूका टाइप्सहरू हुन्।
प्रोग्रामिङ भन्ने?
प्रोग्रामिङ भनेको सिस्टम सफ्टवेयरभित्र अपरेटिङ सिस्टमभित्र पनि राख्न सकिन्छ है। त्यसलाई मुख्यतया दुई प्रकारमा बाँडेको छ। अब हामीहरूले बाँड्न खोज्यो भने यसलाई चाहिँ 3 4 5 भनेर युटिलिटी भनेर राख्न मिल्यो, त्यसपछि टेलर राख्न मिल्यो, प्याकेज सफ्टवेयरहरू राख्न मिल्यो है। जसरी हार्डवेयर र सफ्टवेयर छ त्यसै गरी सफ्टवेयरको दुईटा पार्ट छन् भनेर बुझ्नु पर्यो।
हस्।
बाँकी भनेको एप्लिकेसन सफ्टवेयरको पार्टहरू हुन् है त। ल, सिस्टम सफ्टवेयर भनेको के हो? सिस्टम सफ्टवेयर भनेको चाहिँ यस्तो सफ्टवेयर हो जसलाई चाहिँ सिस्टमभित्रै चाहिन्छ। त्यो नभइकन चाहिँ के हुन्छ, कुनै पनि डिभाइसहरू चल्न सक्दैन। जसरी तपाईँको मोबाइलमा एउटा एन्ड्रोइडमा एन्ड्रोइडको के हुन्छ, एन्ड्रोइडको अपरेटिङ सिस्टम हुन्छ। जस्तै तपाईँको रेडमीको मोबाइल छ भने रेडमीको अपरेटिङ सिस्टम हुन्छ, त्यसपछि स्यामसङको छ भने स्यामसङको अपरेटिङ सिस्टम हुन्छ। त्यो बिना तपाईँको मोबाइल के हुँदैन, अन पनि हुँदैन, पावर अन पनि हुँदैन। हो, त्यस्तो सफ्टवेयरलाई के भनियो? सिस्टम सफ्टवेयर भनियो। ल लेख्नुहोस्, जो भित्र चाहिँ के पर्छन्? अपरेटिङ सिस्टमहरू, सिस्टम सच एज, अब कम्प्युटरको भाषामा के के सफ्टवेयर होलान्? विन्डो होला, विन्डोजको बारेमा सुन्नु भएको छ, लिनक्स होला, म्याक ओएस होला, म्याक ओएस। यो टाइपको सफ्टवेयरहरूलाई चाहिँ के भनिन्छ? सिस्टम सफ्टवेयर भनिन्छ। जो बिना चाहिँ के हुँदैन, कम्प्युटर चल्दा पनि चल्दैन भनेर बुझ्नु पर्यो है। अब यसको डेफिनेसन लेखौँ ल। त्यसपछि लेख्नुहोस् यसको बारेमा, सिस्टम सफ्टवेयर भनेको के भयो त? Software that manage and control computer hardware भन्छ। कम्प्युटर हार्डवेयर भनेर लेख्नुहोस् ल। अब यसको पनि टाइप्समा लेख्नुपर्ने हुन्छ भने यसको सफ्टवेयरहरू के के हुन सक्छन् त? ए नम्बरमा लेखाउँछु तपाईँलाई ओएस। यसको फुल फर्म आयो भने चाहिँ अपरेटिङ सिस्टम भनेर लेख्नु होला। अपरेटिङ SYSTEM system. योले चाहिँ यो बिना चाहिँ के हुँदैन, कम्प्युटर चल्दै चल्दैन भनेर बुझ्न पर्यो। सिस्टम सफ्टवेयर बिना कम्प्युटर चल्दैन। दोस्रो प्रकार लेख्नुहोस्, डिभाइस ड्राइभर।
सर,
हजुर,
त्यो विन्डोज पछिको के हो? त्यो लिनक्स हो कि के हो?
लिनक्स हो है, लिनक्स म्याक ओएस हो है।
Mac OS soft.
ल, तीनवटा यो भयो। चौथो पनि लेखौँ एउटा, युटिलिटी प्रोग्राम भन्छ। युटिलिटी प्रोग्राम। सिस्टम सफ्टवेयरका चारवटा प्रकार। यो भित्र पनि धेरै अझ पनि बनाउन सकिन्छ है। डिभाइस ड्राइभरभित्र पनि अब अडियो डिभाइस ड्राइभरहरू हुन् कि भिडियो डिभाइस ड्राइभर हुन् कि, डिभाइस ड्राइभर कहाँ हुन्छ भन्ने तपाईँलाई हेर्ने इच्छा छ भने डिभाइस म्यानेजर भनेर तपाईँले यसरी यसमा खोल्नुहुन्छ भने चाहिँ यो सबै डिभाइस ड्राइभर हुन्। जस्तै अहिले मैले ब्लुटुथको इयरबड युज गरेको छु भने ब्लुटुथ डिभाइस ड्राइभर बिना चाहिँ के हुन्थेन, यो सम्भव थिएन। त्यो भनेको सिस्टम सफ्टवेयर भयो। जस्तै अहिले मैले एयरडप 800 हाई डेफ भन्ने युज गरिरहेको छु ब्लुटुथमा भने हेर्नुहोस् एयरडपको हो, त्यो भनेको के भयो, यो यसको डिभाइस ड्राइभर भयो।
त्यसै गरी क्यामेराको लागि इन्टिग्रेटेड क्यामेरा भन्छ, हिजो वेब क्याम पढाएको थियौँ नि, हो त्यो भयो। अनि अपरेटिङ सिस्टममा भएका सबै डिभाइस ड्राइभरहरू पनि के हुन्? सिस्टम सफ्टवेयर हुन् भनेर बुझ्नु पर्यो। त्यसपछि प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ। प्रोग्रामिङ ल्याङ्ग्वेज तीन प्रकारको छ, एउटा हाई लेभल, मिडिल लेभल अथवा एसेम्ब्ली लेभल, त्यसपछि चाहिँ लो लेभल भनेर तीनटा छ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू। त्यो भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज भयो। अब ट्रान्सलेटर भनेर पनि तीनवटा छन्, एसेम्ब्लर, कम्पाइलर र इन्टरप्रिटर। कम्पाइलर र INTREPRETER, interpreter भन्छ। ल, यो कुरा तपाईहरुलाई एडिसनल भयो है, त्यो भित्र के के पर्छ भनेर, यो चाहिँ मेन इम्पोर्टेन्ट पार्ट भयो। ल, यति लेखिसक्नु त, के लेखिसक्नु भयो?
एकछिन सर।
ल, एक लाइन नेपालीमा मस्त लेख्नुहोस्। के लेख्नुहोस् भने सिस्टम सफ्टवेयर भनेको के हो भनेर लेख्नुहोस् बुझ्नको लागि। सिस्टम सफ्टवेयरमा यति पढ्यो भने सफ्टवेयरको बारेमा पुग्छ। त्यसपछि सिस्टम सफ्टवेयरको बारेमा यो के हो भन्दाखेरि कम्प्युटरको हार्डवेयर सञ्चालन तथा व्यवस्थापन गर्ने भन्छ। जस्तै भर्खरै मैले तपाईँलाई डिभाइस ड्राइभरमा गएर के देखाएँ, ब्लुटुथको देखाएँ है, त्यसपछि क्यामेरा देखाएँ। मैले त्यहाँ गएर के गरिरहेको छु, बाहिरको हार्डवेयर डिभाइसहरूलाई कनेक्ट गरिरहेको छु नि त। फर इक्जाम्पल त्यहाँ मैले डिभाइस ड्राइभरमै देखाएँ, मैले एक्सटर्नल किबोर्ड युज गरेको छु। किबोर्डको हेर्नुहोस्, यति डिभाइस ड्राइभरहरू छ। मैले किबोर्ड झिक्यो भने चाहिँ यहाँबाट डिभाइस ड्राइभर हट्छ। त्यो भनेको किबोर्ड भनेको हार्डवेयर डिभाइस हो भनेर बुझ्नु पर्यो। त्यसपछि किबोर्डलाई चाहिँ चल्नलाई मद्दत पुर्याउने भनेको के हो, सिस्टम सफ्टवेयरहरू भनेर बुझ्नु पर्यो है। सिस्टम सफ्टवेयर भनेको कम्प्युटरको हार्डवेयरलाई चाहिँ सञ्चालन तथा व्यवस्थापन गर्ने एउटा मेन कम्पोनेन्ट हो भनेर बुझ्नु पर्यो। त्यसपछि अर्को लेखौँ 2 नम्बरमा, एप्लिकेसन सफ्टवेयर। एप्लिकेसन सफ्टवेयर। अब एप्लिकेसन सफ्टवेयर भन्ने बित्तिकै के बुझ्नु पर्यो, एप भनेर बुझ्नु पर्यो। मैले यसमा जुम एप युज गरिरहेको छु, त्यो पनि के हो, एउटा एप्लिकेसन सफ्टवेयर हो। क्रोम युज गरिरहेको छु, त्यो पनि के हो, एउटा एप्लिकेसन सफ्टवेयर हो। त्यसपछि विभिन्न एपहरू हुन्छन्। यहाँ गएर तपाईँले हेर्नुहुन्छ भने अलमा जाँदाखेरि चाहिँ के हुन्छ, विभिन्न एपहरू युज गरिरहेको हुन्छौँ। यत्रो एपहरू छ, all these are called application software भनेर बुझ्नु पर्यो। अब तपाईँकै मोबाइलकै इक्जाम्पल दिने हो भने वाट्सएप होला, फेसबुक होला, इन्स्टा होला, त्यसपछि टिकटक होला, त्यो सबै के हुन् त, एप्लिकेसन सफ्टवेयरहरू हुन्। ल, यसको बारेमा के गरौँ, अलिकति लेखौँ। के लेख्नु पर्यो भन्दाखेरि प्रोग्रामहरू, प्रोग्राम्स लाइक माइक्रोसफ्ट वर्ड, त्यसपछि एक्सेल, पावर पोइन्ट। अहिले हामी जुमबाट क्लास लिइरहेछौँ, जुम पनि itself a application software, Zoom and Google Chrome, Google Chrome भनेर इटिसी लेख्दिएँ है। धेरै छन्, प्ले स्टोरमा गएर जे जे पाइन्छन् त्यो सबै एप्लिकेसन सफ्टवेयरहरू हुन्, धेरै छन्, त्यही भएर यसलाई चाहिँ इटिसी लेखेँ। एप्लिकेसन सफ्टवेयर भनेको के भयो, कुनै पनि प्रोग्रामहरू जो चाहिँ के को लागि, प्रयोगकर्ताको विशेष कामको लागि प्रयोग हुने सफ्टवेयरलाई के भनिन्छ, एप्लिकेसन सफ्टवेयर भनिन्छ। जस्तै मलाई अहिले अनलाइन क्लास पढाउनको लागि जुमको आवश्यकता छ भने त्यो के भयो त, प्रयोगकर्ताको विशेष काम भयो नि त। हो, त्यो काम गर्नलाई प्रयोग गरिने एप्लिकेसन सफ्टवेयर भयो। मानौ कोही के छ, एकाउन्टेन्ट छ, एकाउन्टेन्टलाई चाहिने सफ्टवेयर के होला त? मानौ टेली अथवा बिजी सफ्टवेयर है। यो सफ्टवेयरहरू भनेको के हुन्? एप्लिकेसन सफ्टवेयरहरू हुन्। के को आधारमा भयो? युजरलाई चाहिँ चाहिने आधारमा चाहिँ प्रयोग गर्न सकिने जति पनि सफ्टवेयर अथवा एप्लिकेसनहरू छन् त्यसलाई हामीले के भन्न सक्यौँ? एप्लिकेसन सफ्टवेयर भनेर भन्न सक्यौँ। ल लेख्नुहोस्, यसमा नेपालीमा लेख्नुहोस्, एप्लिकेसन सफ्टवेयर भनेकोबाट सुरु गरेँ है। एप्लिकेसन सफ्टवेयर भनेको प्रयोगकर्ताले विशेष कार्य गर्न प्रयोग गर्ने सफ्टवेयर, प्रयोग गर्ने सफ्टवेयर भनेर बुझ्नु पर्यो यसलाई चाहिँ। अब इङ्ग्लिसमा डेफिनेसन चाहिन्छ भने application software is designed to help user perform specific task भन्छ, विशेष कार्य, स्पेसिफिक टास्क। यति लेख्नुभयो भने एप्लिकेसन सफ्टवेयर पुग्छ। त्यसपछि यसको टाइप्सहरू के के छन् त? अघि हामीले डिस्कस गरे अनुसार युटिलिटी भयो, त्यसपछि तपाईँको के भयो? प्याकेज सफ्टवेयर भयो है, स्पेसल पर्पोजको आधारमा टेलर्ड सफ्टवेयर। ल लेख्नुहोस्, टाइप्स भनेर लेखौँ। 1 number general purpose application software भन्छ एउटा, जनरल पर्पोज एप्लिकेसन सफ्टवेयर है, एएस भनेको चाहिँ। ल त्योमा के आयो? वर्डहरू आउला, एक्सेल आउला, त्यसपछि के आउला? पावर पोइन्ट। यिनीहरू चाहिँ के भए? जनरल पर्पोज, जसलाई पनि काम लाग्न सक्ने भनेर बन्यो, सबैको लागि बनेको भनेर आयो है। त्यसपछि स्पेसियल पर्पोज आउला, स्पेसियल पर्पस एप्लिकेसन सफ्टवेयर, विशेष कामको लागि।
सर,
अब हजुर
यो के भन्छ, एप्लिकेसन सफ्टवेयरको टाइप्सबाट पनि सोध्छ?
सोध्दैन, तर कहीँनिर के सोधियो, एप्लिकेसन तलका मध्ये अथवा which are the application software from given below भनेर दिँदाखेरि चाहिँ यो लेख्दाखेरि सजिलो भयो नि त बुझ्नलाई। तपाईहरुलाई यो भित्रको के हो भनेर चाहिँ सोध्दैन, जस्ट एप्लिकेसन सफ्टवेयरको टाइप्समा यो आउन सक्छ भनेर बुझ्यो भने सजिलो है। त्यसपछि अर्को भनेको एकाउन्टिङ सफ्टवेयरहरू भयो, त्यसपछि हस्पिटलको लागि हस्पिटल म्यानेजमेन्टवाला होला है, अनि स्कुलमा चाहिँ स्कुल म्यानेजमेन्ट होला। स्पेसियल भनेको छ नि त, हरेक स्पेसिफिक ठाउँको लागि स्पेसिफिक हुन्छ। एकाउन्ट सेक्सनको लागि एकाउन्टिङ हुन्छ, हस्पिटलको लागि हस्पिटलको म्यानेजमेन्ट सिस्टम होला, त्यसलाई चाहिँ के भनियो? एप्लिकेसन सफ्टवेयर भनियो। अनि अर्को भनेको टेलर्ड सफ्टवेयर, टेलर्ड सफ्टवेयर। अब टेलर्ड भनेको चाहिँ के हो त्यो बुझौँ है। जनरल भनेको सबैले प्रयोग गर्न मिल्ने, सबैले। त्यसपछि स्पेसियल भनेको चाहिँ चाहिएको ठाउँमा, जस्तै स्कुलमा चाहिन्छ भने स्कुलको सिस्टम आउला, एप आउला हैन। एकाउन्टको लागि चाहिन्छ भने एकाउन्टिङ एप आउला, बिजी, त्यसपछि ट्यालीहरू है। अब कस्टमाइज अथवा टेलर्ड सफ्टवेयर भनेको के हो त त्यो बुझौँ। टेलर्ड भनेको के हो? मानौ टेलर भनेको के हो? लुगा सिल्ने हो, लुगा सिउने। अब लुगा सिउने भइसकेपछि चाहिँ लुगा कसरी सिल्छ त? मानौ मान्छेको हाइट वेट अनुसार नापेर गर्छ नि त। मानौ यो फर इक्जाम्पल यो एउटा मान्छे छ, यसको हाइट नाप्छ, त्यसपछि हात नाप्ला, त्यसपछि कम्मर नाप्ला, त्यसपछि यसको यो नेक नाप्ला है, त्यसपछि खुट्टा नाप्छ। त्यो आधारमा चाहिँ के गर्छ? हरेक मान्छेको फरक फरक हुन्छ। हो, यो भनेको पनि के हो? टेलर्ड सफ्टवेयर भनेको पनि के हो भन्दाखेरि मान्छेको युजरको निड अनुसार, युजरको रिक्वायरमेन्ट अनुसार लेख्नुहोस् त, रिक्वायरमेन्ट अनुसार आवश्यकता अनुसार भन्नु पर्यो, आवश्यकता अनुसार बनाइएको, आवश्यकता अनुसार बनाइएकोलाई चाहिँ के भनिन्छ? टेलर्ड सफ्टवेयर भनिन्छ भनेर बुझ्नु पर्यो। जस्तै ब्याङ्कको लागि फरक फरक ब्याङ्कको, मानौ तपाईँले अहिले के को ब्याङ्कको एनएमबी ब्याङ्कको एउटा एप चलाइराख्नु भएको छ भने त्यसको चलाउने छुट्टै हुन्छ, तरिका छुट्टै हुन्छ। सिटिजन छ मानौ, सिटिजन एपको कसो हुन्छ? अलिकति फरक हुन्छ। यो र यो दुइटै छुट्टा छुट्टै हुन्छन्, किनभने यिनीहरू टेलर्ड सफ्टवेयर हो। एनएमबी ब्याङ्कको रिक्वायरमेन्ट अनुसार बनाइएको एनएमबीको एप भयो, त्यसपछि सिटिजन ब्याङ्कको रिक्वायरमेन्ट अनुसार आवश्यकता अनुसार बनाइएको सिटिजनको एप भयो। त्यही भएर यसलाई के भनियो? मान्छेको आवश्यकता अनुसार बनाइएको सफ्टवेयरलाई चाहिँ के भनियो? टेलर्ड सफ्टवेयर भनियो। ल, आज हामीले दुईटा कुरा पढ्यौँ, एउटा हार्डवेयरको बारेमा पढ्यौँ, एउटा सफ्टवेयरको बारेमा पढ्यौँ। ल, यो लेखिहाल्नुहोस् त पहिला, त्यसपछि सफ्टवेयरका केही विशेषताहरू लेखौँ। हार्डवेयरबाट तपाईँलाई सोध्ने भनेको जस्ट हार्डवेयरका पार्टहरू के के हुन् भनेर हो। सफ्टवेयरबाट सोध्ने भनेको चाहिँ अलिकति बढी सोध्छ, त्यही भएर सफ्टवेयरलाई चाहिँ यसका विशेषताहरू अथवा सफ्टवेयरका केही कुराहरू लेखौँ। हार्डवेयरलाई के गर्छ सफ्टवेयरले? नियन्त्रण गर्छ, गर्ने भनेर लेख्नुहोस्। It control hardware, control hardware भनेर लेख्नुहोस् है। त्यसपछि अर्को के हुन सक्छ? युजर कमान्ड एक्सन भन्छ। युजरको कमान्ड अनुसारले चाहिँ के गर्छ? काम गर्छ। प्रयोगकर्ताको आदेश कार्यान्वयन गर्ने भन्छ। प्रयोगकर्ताले दिएको, मानौ मैले अहिले यो पेनमा क्लिक गरिरहेको छु भने यो पेन सेलेक्ट हुनु पर्यो। त्यो भनेको के हो? युजरको कमान्ड हो नि त। यो कमान्ड अनुसार काम गर्न सक्नु पर्यो भन्छ सफ्टवेयरको काम चाहिँ है। त्यसपछि तेस्रोमा लेख्नुहोस्, कम्प्युटरलाई सञ्चालन गर्ने, कम्प्युटरलाई सञ्चालन गर्ने, सञ्चालन गर्नेलाई के भन्छ? It operates the computer भन्छ। It operate the computer. ल, तेस्रो पोइन्ट यो भयो। एउटा मुख्य कुरा लेख्नुहोस्, नोट भनेर लेख्नुहोस् तल। के छुट्या छ भन्दाखेरि मैले तपाईँलाई भन्न, हार्डवेयर आफैमा काम गर्न सक्दैन, काम गर्न सक्दैन है। त्यही भएर के चाहिन्छ त्यसलाई? सफ्टवेयरको आवश्यकता पर्छ। सफ्टवेयरले काम गर्न निर्देशन दिन्छ, निर्देशन दिन्छ। ल, यति भयो भने पुग्छ। यति भयो भने, यति बुझ्नुभयो भने हार्डवेयर र सफ्टवेयरको कन्सेप्ट पुग्छ। अब हार्डवेयर भनेको के हो, यसो म तपाईँलाई के गर्छु, फोटोहरू देखाउँछु है। त्यसको हार्डवेयर भनेको के रहेछ हेर्नुहोस्। हार्डवेयर भनेको जति पनि यो फिजिकल पार्टहरू छन्, हामीले हेर्न सक्ने, देख्न सक्ने, छुन सक्ने, त्यो सबैलाई के भनियो? हार्डवेयर भनियो। Keyboard, joystick, monitor, printer, mouse, त्यसपछि यो कम्प्युटर, इन्टायर कम्प्युटर छँदैछ। यसमा पनि हेर्न पर्ने हो भने यो प्रिन्टर भयो, यो सिपियु भयो, त्यसपछि यो मोनिटर भयो, यो किबोर्ड, यो स्पिकरहरू, यो सबै के भए? हार्डवेयरहरू भयो भने अब यसलाई चाहिँ सफ्टवेयरहरू भनेर हेरौँ। सफ्टवेयर हेर्नुहोस् त, सफ्टवेयरमा के के छन् एपहरू? अब त याद हुन्छ होला सफ्टवेयर भनेको के हो। म्याप भन्ने एप, जिमेल भन्ने एप, फेसबुक, इन्स्टाग्राम, ट्विटर, त्यसपछि स्पोटिफाई, स्काइप है, यो एप्पलको के भन्छ यसलाई, एप स्टोर भन्छ, के भन्छ, त्यसपछि फोटोसपहरू जति छन् यो सबै के हुन्? सफ्टवेयरहरू हुन् भनेर पढ्नु पर्यो। ल, यति भए हार्डवेयर र सफ्टवेयरको बारेमा पुग्छ।
त्यसपछि त्यसै च्याप्टरमा चाहिँ अर्को टपिक के छ भने फाइल र फोल्डरको बारेमा छ। म तपाईहरुलाई पहिला फाइल र फोल्डरको लाइभ इक्जाम्पल देखाउँछु है, त्यसपछि मात्रै के गर्छु त्यो टपिकमा जान्छु। जस्तै के गरेँ मैले, हाम्रो दोस्रो पनि क्लास भइरहेको थियो रिकर्डिङ। ल म यो डेस्कटप भन्छ है, यो एरियालाई जो यो काम गर्ने एरिया छ यसलाई चाहिँ के भन्छ, डेस्कटप भन्छ। दोस्रो च्याप्टरमा पढ्नुपर्ने हुन्छ डेस्कटप भनेको के हो भनेर। यो तलको यो पार्टहरू जो देखिराख्नु भएको छ यसलाई चाहिँ टास्क बार भन्छ, जहाँ चाहिँ के छ मैले चलाइराखेको एपहरू यसरी देखिरहेछ, ऊ सबै एपहरू के चलाइरहेछ भनेर देखिन्छ भने त्यो टास्क बार भन्यो। अब तपाईँलाई फाइल र फोल्डरको बारेमा छ। यो कम्प्युटर आधारभूत भन्ने यो जो फाइल छ यो एउटा फाइल हो। मैले ओपन गर्यो भने यो भित्र केही न केही डेटा छ, ऊ तपाईँहरूकै क्वेसनहरू छन्। हो त्यसलाई चाहिँ के भनियो, यो सिङ्गललाई चाहिँ फाइल भनियो। डाटाहरूको चाहिँ के भन्नु पर्यो, भण्डारण। जस्तै यसमा कतिवटा क्वेसन छन् त, 30-40वटा क्वेसनहरू छ, त्यो डेटाहरू हो, त्यसको भण्डारणलाई के भनियो, फाइल भनियो भनेर बुझ्नु पर्यो। तर फोल्डर भनेको के हो ल, यो छ मानौ एउटा अनलाइन क्लासको फोल्डर छ। फोल्डर भनेको यो भित्र हामीले फाइलहरू राख्छौँ। ल यो इङ्ग्लिस छ भने इङ्ग्लिसको यो क्वेसन सेटहरू छ, जो यो फाइल देखिराख्नु भएको छ यसलाई चाहिँ के भनियो, फाइल भनियो। बाहिर राखिएको यो कलेक्सनलाई चाहिँ के भनियो, फोल्डर भनियो। ल यत्रो फाइलहरू हामीले जहाँ राखेका छौँ त्यसलाई चाहिँ के भनियो, फोल्डर भनियो भनेर बुझ्नु पर्यो। अब फोल्डर बनाउने यसमा सजिलो तरिका, राइट क्लिक गर्ने माउसबाट न्यूमा जाने, फोल्डर लेखेको छ फोल्डरमा यहाँ गएर एउटा नाम राख्ने, मानौ अहिलेको लागि एबिसी राखेँ। यो भनेको के भयो, एउटा फोल्डर बन्यो भन्छ। र यसको बारेमा अलिकति लेखौँ, त्यसपछि फेरि प्र्याक्टिकलमा आउँला। फाइल भनेको के हो, एउटा कुनै पनि कम्पनी अथवा अर्गनाइजेसनमा तपाईहरुले फाइल भनेको के देख्नुहुन्छ त? फाइल राख्दाखेरि चाहिँ एउटा नर्मल कापीको पान्नाहरू राखेको देख्नुहुन्छ है कुनै उसमा चाहिँ। ल त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि फाइल भनेको, फाइल भनेर लेख्नुहोस्, फाइल। ल फाइल भनेर लेख्दाखेरि के भयो त, हिजो मैले डेटा डेटा भनिरहेको थिएँ, डेटाको बारेमा पढ्नुभयो होला। अ फाइल is a के फास्ट भयो भन्नुभयो, क्लास फास्ट भएको के भन्नुभएको छ यसमा मेसेजमा? तपाईँ माइक अन गरेर बोल्नु होला है फास्ट भएको बेला। A file is a, file भनेको के भयो, कलेक्सन अफ डेटा भनियो, Collection of related data. Related data भनेको के हो? कुनै पनि अब मानौ मैले के गरिरहेको छु नेपाली सेनाको अथवा ओके हुन्छ हुन्छ बिस्तारै जाउँला। फाइल भनेको के हो? कलेक्सन अफ रिलेटेड डेटा अरे। यो मैले जो एउटा फाइल बनाइरहेको छु तपाईहरुको कम्प्युटर डे 2 भनेर मैले यो जो माथि लेखेको छु यो भनेको एउटा फाइल हो। त्यो भित्र के लेखिरहेको छु मैले? कम्प्युटरको बारेमा लेखिरहेको छु। हो, त्यो भनेको के हो? कलेक्सन अफ रिलेटेड डेटा भन्छ। सबै एकनासको डेटाहरूलाई चाहिँ समेटेर राखिएको डाटाहरूको समूह भनियो है फाइल भनेको। अनि डेटा अथवा अर्को के हुन सक्छ? इन्फर्मेसन। डेटा चाहिँ प्रोसेस गरिसकेपछि, प्रशोधन गरिसकेपछि के बन्छ भनेको थिएँ? इन्फर्मेसन बन्छ भनेको थिएँ है। Collection of related data or information on a केमा? कम्प्युटरमा है। फाइल भनेको के भयो? एउटा डाटाहरू अथवा इन्फर्मेसनहरूको चाहिँ समूहलाई भनिन्छ भन्छ। यो एउटा मैले लेखिरहेको भनेको के हो? यो एउटा फाइल हो। त्यसपछि नेपालीमा लेख्नुहोस्, फाइल भनेको के हो? डेटा वा सूचनाको सङ्ग्रह भनेर भन्छ। डेटा अथवा सूचनाको चाहिँ ग्रुप अथवा सङ्ग्रहलाई के भनियो? फाइल भनियो भनेर बुझ्न पर्यो। ल, फाइलका मुख्य काम के होला त? फाइल भनेको बुझ्नुभयो? बोल्नु होला है, रेस्पोन्स दिनु होला, त्यही अनुसारले अगाडि बढौँ।
हजुर सर।
ल, फाइल भनेको बुझ्नुभयो भने फाइलको मुख्य काम के होला त? अब फाइलका मुख्य काम, यसलाई चाहिँ मेन फङ्सन भनिन्छ। फङ्सन
डेटा कलेक्सन गर्ने।
हो, एकदम डेटा कलेक्सन गर्ने। अर्को के हुन सक्छ? फाइलका मुख्य कार्य। ल, एउटा तपाईँले के भन्नुभयो? डेटा कलेक्सन गर्ने।
सेभ गर्नु मिल्ने।
त्यसलाई मैले के लेखेँ? स्टोर डेटा भन्नु र डेटा कलेक्सन गर्नु भनेको एउटै होइन। डाटा भण्डारण।
डाटा सेभ गर्ने।
हो, डेटा सेभ गर्नु, डेटा स्टोर गर्नु भनेको एउटै कुरा भयो। ल, त्यसपछि अर्को हेर्नुहोस्, इन्फर्मेसनहरूलाई चाहिँ मिलाएर पनि राख्ला नि त, त्यसले राख्दैन?
हजुर।
अर्गनाइज्ड इन्फर्मेसन। फाइलले डेटा स्टोर गरेपछि त्यो डेटालाई चाहिँ प्रोसेस गरिसकेपछि, प्रशोधन गरिसकेपछि इन्फर्मेसन बनियो। इन्फर्मेसनलाई चाहिँ के गर्छ? मिलाएर राख्छ भन्नु पर्यो। कसरी मिलाउँछ त? फरक फरक सूचना छुट्टा छुट्टै ठाउँमा राख्छ, छुट्टा छुट्टै राख्नु। त्यो भनेको के हो? अब मानौ अहिले म कम्प्युटर पढाइरहेको छु भने कम्प्युटरको एउटा फाइल बन्ला होइन? हिजो जस्तै हामीले के पढाएको थियौँ, जीके पढाएको थियौँ भने जीके को छुट्टै फाइल बनिएको छ। त्यो भनेको के भयो? छुट्टा छुट्टै ठाउँमा अर्गनाइज गरेर राख्यो नि त। ल लेख्नुहोस् है, अर्गनाइज गरेर राख्नु भनेको के हो? हो, एउटा पिडिएफमा मिलाएर राख्नु पनि के हो? अर्गनाइज इन्फर्मेसनकै इक्जाम्पल हो। ल, तेस्रो नम्बर, अब इजी रिट्राइभल भन्छ। EASY easy RETRIVAL। रिट्राइभलको अर्थ के हो भन्दाखेरि छिटो पाउनु अथवा सजिलै खोज्नु है, सजिलै खोज्नु। फाइलको एउटा नाम हुन्छ हो, मानौ abc.txt भन्ने एउटा फाइल छ। यो .txt र एबीसी को बारेमा अहिले नै पढ्छौँ। हो, यो एउटा नामको फाइल छ भने मैले एबीसी सर्च गर्ने बित्तिकै आउँछ नि त, यो एबीसी भनेर सर्च गर्दाखेरि आउँछ। त्यो भनेको के हो? सजिलै खोज्नु भनेको है। फाइलको नाम भयो भने के हुन्छ? सजिलै खोज्नमा मद्दत पुर्याउँछ। ल, कम्प्युटरमा फाइलको कामहरू यो भयो। अब के गरौँ भने फाइल एक्सटेन्सन, यो सोध्या छ है, तपाईहरुलाई सोध्न सक्छ फाइल एक्सटेन्सनहरू भनेर। भनेको फाइल कुन हो भनेर जनाउँछ योले चाहिँ। यसलाई चाहिँ के भनेर बुझौँ? फाइलको प्रकार जनाउने। File extension and file name लेख्छु है, ठ्याक्कै उल्टा हुन जान्छ। ल ठिकै छ। फाइल नेम, यसलाई चाहिँ के भनेर पढ्नु पर्यो? फाइलको प्रकार र फाइलको नाम। त्यो भनेको के हो त? ल, फाइल एक्सटेन्सन र फाइल नेम भनेको के हो त्यो बारेमा पढौँ। सुरुमा हामीले पढ्नुपर्ने भनेको फाइल नेम हो। फाइल नेम, त्यसपछि के हुन्छ? डट लाग्छ। त्यसपछि के हुन्छ? फाइल एक्सटेन्सन हुन्छ। योले चाहिँ के जनाउँछ? प्रकार जनाउँछ। योले चाहिँ के जनाउँछ? कुन फाइल भनेर जनाउँछ। ल, त्यति लेख्नुभयो भने बुझिन्छ। त्यसपछि अब मानौ तपाईलाई के सोधिदिन सक्छ भने .docx कुन फाइलको एक्सटेन्सन हो भनेर सोधिदिन सक्छ। .docx भनेको कसको हो? वर्डको हो। म तपाईलाई लाइभ इक्जाम्पल देखाउँछु। वर्डमा मैले फाइल बनाउँछु भने जस्तै कम्प्युटर आधारभूत भनेर एउटा फाइल छ, हेर्नुहोस् यो पछाडि के लागेको छ त? .docx लागेको छ। docx ले के जनायो? यो वर्डको फाइल हो भनेर जनायो है। त्यति बुझ्नुभयो भने पुग्यो। अब कुनै फाइलमा काम गरिराख्नु भएको छ, अहिले तपाईँ नेपाल पुलिसको फाइलमा काम गरिराख्नु भएको छ भने नेपाल पुलिस .docx भनेको कुन फाइल हो भनेर बुझ्नु पर्यो? वर्डको फाइल हो, एमएस वर्डको फाइल हो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को मानौ photo.jpg छ, मानौ photo.jpg भनेको के हो भनेर बुझ्नु पर्यो? फोटो अथवा इमेज हो भनेर बुझ्नु पर्यो। जेपिजी भनेको फोटोको एक्सटेन्सन हो।
डट जेपिजी लाग्ने बित्तिकै फोटो हो भनेर बुझ्नु पर्यो, ठिक छ। त्यसै गरी अर्को result.pdf, PDF file मलाई पठाउनुहोस् भन्दाखेरि तपाईँले विचार गर्नु भएको छ कि छैन? पिडिएफ को पछाडि डट पिडिएफ लेख्या हुन्छ, अगाडिको भनेको यो भनेको फाइल नेम हो, फाइल नेम, पछाडि पिडिएफ भनेको चाहिँ एक्सटेन्सन हो। त्यसले के जनाउँछ? पिडिएफ को फाइल हो भनेर जनाउँछ है। त्यसले चाहिँ पिडिएफ फाइल हो, कस्तो मिस्टेक भएको, पिडिएफ को फाइल हो भनेर जनाउँछ फाइल एक्सटेन्सनहरू। ल यति बुझ्नुभयो भने म तपाईँहरूलाई डिटेलमा लेखाउँछु है। लेख्नुहोस् एउटा कोलम बनाएर डट डिओसिएक्स, अगाडि फाइल नेम आउँछ भन्ने बुझ्नु पर्यो है। डट डिओसिएक्स कसको हो? वर्डको हो। त्यसपछि अर्को लेख्नुहोस् डट पिडिएफ कसको हो? पिडिएफ को हो। पिडिएफ को फुल फर्म के हो? पोर्टेबल डकुमेन्ट फाइल है। त्यसपछि अर्को लेख्नुहोस् जेपिजी भनेको के हो? फोटो हो अथवा इमेज हो। त्यसपछि अर्को के आउला? डट आइएमजी अथवा पिएनजी भनेर आउला कुनै फोटो। पिएनजी पनि के हो? फोटो अथवा इमेज हो।
सर जेपिजीको फुल फर्म?
त्यसपछि MP3 भनेको MP3 भनेर आउला, एकैछिन है, त्यो फुल फर्महरू म तपाईँलाई लेखाउँछु। त्यसपछि के आउला? MP3 भनेर आउला। MP3 भनेको के हो? मिडिया प्लेयर 3 भन्छ। यो भनेको अडियो, अडियो भन्ने थाहा छ कि छैन?
छ सर।
हो, त्यो जो गानाहरू हुन्छ, गानाहरूलाई चाहिँ MP3 भनिन्छ। MP3 player भनेर पनि सुन्नुभयो होला, मिडिया प्लेयर भन्छ है, मिडिया PLAYER player. JPG भनेको चाहिँ joint photographic
Joint photographic group.
Experts group भन्छ त्यसलाई चाहिँ है। त्यसपछि अर्को भनेको MP4 भन्ने सुन्नुभएको छ कि छैन भिडियोको लागि?
हजुर।
यो भनेको MP3 लाग्ने बित्तिकै मिडिया प्लेयर भनेको अडियोको लागि, त्यसपछि MP4 भन्ने बित्तिकै चाहिँ मिडिया प्लेयर
भिडियो।
भिडियोको लागि है। त्यसपछि अब जेपिजी को त लेखेँ, तर PNG को पनि लेखिदिउँ नि त है, फुल फर्म किन छोड्नु त्यसलाई। PNG को फुल फर्म भनेको चाहिँ पोर्टेबल नेटवर्क ग्राफिक भन्छ। जेपिजी भन्दा बढी राम्रो फोटो कसमा आउँछ? PNG मा आउँछ, पोर्टेबल नेटवर्क ग्राफिक्स है। त्यसपछि MP4 भयो। त्यसै गरी अर्को भनेको डट ZIP भन्छ, जिप फाइल भन्ने सुन्नु भएको छ? जिप फाइल भनेको चाहिँ कम्प्रेस्ड फाइल हो, कम्प्रेस्ड फाइल है। कम्प्रेस्ड फाइल भन्नुको अर्थ के हो भन्दाखेरि मानव एउटा के छ, फोल्डर छ, फोल्डरभित्र कति छन्? 100वटा फाइल छन्। त्यसको साइज कति छ? मानव 2 GB छ भने त्यति बेला हामीले त्यो फोल्डरलाई चाहिँ जिप फाइल बनायौँ, जिप बनायौँ भने त्यो 2 GB को डेटा चाहिँ कतिमा आउन सक्छ? 500 MB मा आउन सक्छ। भनेको त्यो जो हामीसँग डेटा छ त्यसलाई चाहिँ के गर्ने? कम्प्रेस गर्ने, सानो बनाउने, त्यो भनेको जिप फाइल हो। त्यो हामीलाई कति बेला काम लाग्न सक्छ? जति बेला कसैलाई डेटा पठाइरहेछौँ भने त्यो डेटा पठाउने बेला फास्ट पठाउनको लागि काम लाग्न सक्छ है। त्यसपछि अब फुल फर्म त खासै सोध्दैन, जिपको पनि फुल फर्म लेख्नुहुन्छ भने जोन इन्फर्मेसन प्रोटोकल भन्छ यसलाई चाहिँ, जोन इन्फर्मेसन प्रोटोकल यसको फुल फर्म है। त्यसपछि लास्ट भनेको चाहिँ EXE भन्छ, डट EXE भन्छ, त्यो भनेको एप्लिकेसनको लागि। ल लोकसेवाको फर्म भर्दा भन्नुभएको छ, त्यो भनेको फाइलको साइज घटाउने हो, त्यो रिड्युसर मात्रै हो, जिप बनाउने होइन है।
EXE भनेको चाहिँ एक्जिक्युटेबल भन्छ, EXECUTABLE, यसको फुल फर्मै एक्जिक्युटेबल हो। त्यो भनेको के हो भने एप हो। कुनै पनि एप तपाईँले डाउनलोड गर्नुहुन्छ भने त्यो चल्नको लागि EXE file आउन जरुरी हुन्छ। त्यो EXE file बिना चाहिँ हामीले चलाउन मिल्दैन। जस्तै यसमै पनि मैले देखाउन चाह्यो भने तपाईँहरूलाई कसमा होला भन्दा डाउनलोड्समा गएर कुनै न कुनै एप होला मसँग। जस्तै हेर्नुहोस्, यो VC radix भन्ने एउटा प्रोग्रामिङको लागि प्रयोग हुने फाइल हो। यसको पछाडि चाहिँ के युज भएको छ? .exe use भएको छ। यो जिप फाइल भनेको के हो? कम्प्रेस गरेको सानो फाइल बनाएको फाइल हो। एन्टिग्राभिटी भन्ने एउटा कोडिङको लागि प्रयोग हुने सफ्टवेयर हो। त्यो सफ्टवेयर .exe भनेर छ हेर्नुहोस् है। त्यसपछि SVG भन्ने छ, नेटवर्कको यो एउटा फोटो हो। फोटोलाई चाहिँ हामीले क्रोममा खोल्नुपर्छ भने त्यसलाई SVG फर्ममा राख्छौँ अथवा त्यसलाई हामीले GIF फर्ममा पनि बनाउन सकिन्छ। ल, त्यसपछि एउटा इम्पोर्टेन्ट छुटेको कुरा भनेको XLSX हो। यो भनेको स्प्रेडसिट एक्सेल फाइल र अर्को भनेको PPTX presentation file. ल, यति फाइलको बारेमा तपाईहरुले लेख्नुहुन्छ भने इनफ पुग्छ। केही कुरा थाहा भएकै कुरा छ, सबै कुरा है, थाहा नभएको कुराहरूलाई चाहिँ याद गर्नु पर्यो, त्यति भए पुग्छ। अब अन्तिममा के लेख्नु पर्यो भने, म फास्ट त गइरहेको छैन नि भनिहाल्नु होला। अन्तिममा फाइल नाम र file name and extension भनेको के हो त? ल, फाइल र फाइलको प्रकार जनाउने भनेर बुझ्न पर्यो, सिम्पल। अब मैले तपाईलाई एउटा प्रश्न गरेँ, जसलाई आउँछ त्यसले मजाले भन्नु होला है। के लेखेँ भने पुलिस कम्प्युटर डट डोक्स लेख्यो भने यो कुन फाइल हो?
त्यो वर्ड हो सर।
वर्ड हो। एउटा त यहाँ छुट्न सक्छ, टिएक्सटी फाइल भन्ने हुन्छ एउटा है, टेक्स्ट फाइल भन्छ यसलाई, टेक्स्ट फाइल। अब यो सबै वर्ड एक्सेलको भयो, यो चाहिँ नोटप्याडको। नोटप्याड भन्ने पनि सफ्टवेयर हुन्छ। नोटप्याड हेर्नुहोस्, यो नोटप्याड हो है। यसमा चाहिँ योमा हामीले फाइल बनायो भने टिएक्सटी फाइल भनेर बस्छ है। यता यो मैले फाइल सेभ गरेँ भने टिएक्सटी फाइलको फर्मेटमा बस्छ। सेभ एजमा गएर हेऱ्यो भने हेर्नुहोस्, सेभ टाइप एज भनेर छ, डट टिएक्सटी यो जो छ यो भनेको फाइलको एक्सटेन्सन हो। त्यसपछि यहाँबाट मैले चेन्ज गर्न पनि मिल्छ। अहिले टिएक्सटीमै गएर हामीले काम गरिरहेछौँ, त्यही भएर चेन्ज गर्न मिल्दैन है। टिएक्सटी फाइल भनेको नोटप्याडको फाइल हो भनेर बुझ्नु पर्यो। जस्तै मोबाइलमा तपाईँले नोट्स भन्ने चलाउनुहुन्छ भने त्यो पनि के हो? टिएक्सटी फाइल हो भनेर बुझ्नु पर्यो है, टेक्स्ट फाइल।
टेक्स्ट।
ल, त्यति भयो भने फाइलको बारेमा भयो। अब फोल्डर भनेको के हो भनेर बुझ्नु पर्यो। फोल्डर भनेको सिम्पली कलेक्सन अफ फाइल हो। एउटा फाइल एउटा मात्रै भयो भने त्यसलाई के भनियो? फाइल भनियो। तर दोस्रो नम्बरमा फोल्डर।
सर। सर।
हजुर।
यो के भन्छ, यो हुन्छ नि के एकछिन।
भन्नु न।
एक्सेलको कोड चाहिँ के हुन्छ कि एक्सेलको एक्सटेन्सन कोड? एक्सेल।
एक्सेलको XLSX हुन्छ।
एक्सेलको एक्सएल।
XLSX live
XL.
म लाइभ देखाइदिन्छु है। त्यसो भए एक्सेलको के छ। एक्सेल एप अन गरेँ मैले, यहाँबाट चाहिँ एउटा एक्सेलको सिट बनाएँ। यसलाई चाहिँ सेभ एज गर्दाखेरि चाहिँ एउटा ठाउँ चुज गर्नु पर्यो। ऊ हेर्नुहोस्, देख्नुभयो यहाँ एक्सेल वर्कबुक XLSX भनेर आउँछ।
हजुर।
यसमा हो यो जति यहाँ ट्याप गर्दाखेरि जति पनि आउँछन् यो सबै फाइलको एक्सटेन्सन हुन्, तर सबै पढेर पनि काम छैन, त्यही भएर इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै पढ्यौँ है।
एक्सेल। हस्।
ल, एक्सेलको XLSX भयो।
ओके।
त्यसै गरी फोल्डर भनेको के भयो भन्दाखेरि फोल्डर भनेको कलेक्सन अफ फाइल हो। Collection of file. तपाईहरु ल्यापटपमा हुनुहुन्छ भने एउटा कुरा तपाईले ट्राई गर्न सक्नुहुन्छ है। विन्डोज बटन थिच्नुहोस् अथवा यहाँ सर्च भन्ने ठाउँ होला, सर्चमा गएर CMD तपाईले टाइप गर्नुभयो भने कमान्ड प्रम्प्ट खुल्छ। यस्तोवाला कमान्ड प्रम्प्ट खुल्छ। यसमा तपाईले फोल्डरहरू हेर्न सक्नुहुन्छ। फोल्डरलाई दोस्रो नाम डाइरेक्टरी पनि भनेर चिनिन्छ। डाइरेक्टरीको कमान्ड यसमा यो भनेको डस कमान्ड भनिन्छ। यसलाई DIR भनेर इन्टर गर्नुभयो भने तपाईकोमा भएको फाइल फोल्डरहरू जतिसुकै छन् सबै देखाउँछ। हेर्नुहोस्, यो मसँग भएको फाइलहरू हुन्, फोल्डरहरू हुन्, यो सबै देखाउँछ है। त्यसपछि तपाईले ट्री भनेर सर्च गर्नुभयो भने यसरी देखाउँछ फोल्डरहरू। यो मसँग मेरो सिस्टममा भएको फाइल फोल्डरहरू लोड भइरहेछ। मजाले तपाई आफू पनि ट्राई गर्न सक्नुहुन्छ। सो मैले के भने भन्दाखेरि फोल्डर भनेको कलेक्सन अफ फाइल हो। मानौ यो निविदा भन्ने एउटा फोल्डर हो भने, अथवा तपाईलाई निविदा भन्दा पनि बुझेकै कुरा देखाउँ, जुम छ मानौ, यो जुम भन्ने एउटा फोल्डर हो। त्यो भित्र के के छन्? लोकसेवा तयारी भन्ने हाम्रो जो क्लास भइरहेछ, अहिले रेकर्डिङ भइरहेको भिडियोहरू पनि यो फाइलभित्र बस्छन्। जुम भन्ने फोल्डर छ। यति फाइल कलेक्सन अफ फाइललाई चाहिँ के भनियो? फोल्डर भनियो भनेर बुझ्नु पर्यो। सिम्पल है। कलेक्सन अफ फाइल भनेको के हो? फोल्डर हो। त्यसपछि यसलाई चाहिँ डेफिनेसन लेख्नु पर्दा फोल्डर is container भन्छ। कन्टेनर भनेको के हो? एउटा ठुलो भाँडो जसमा चाहिँ धेरैवटा के सामानहरू अटाउन सकिन्छ। Container used to store file. File पनि स्टोर गर्न पायो, अर्को फोल्डर पनि त्यसैमा राख्न पायो है। त्यो भन्न खोजेको। फाइल पनि राख्न पायो, फोल्डरभित्र फोल्डर पनि राख्न पायो। फोल्डरको एक्सटेन्सन हुँदैन, फोल्डरको नाम मात्रै हुन्छ है। जस्तै मैले अघि देखाएको थिएँ, यो भनेको एउटा एबिसी भनेको के हो, फोल्डर बनाएर देखाएको थिएँ तपाईँहरूलाई। म जुम गर्छु पक्नु है, ल जुम गर्दा
इङ्ग्लिस केही बुझिनँ सर।
गायबै भयो जुम गर्दा। हजुर, ल यो फोल्डर भयो। यो भित्र मैले के गरेँ, एउटा फाइल बनाएँ है। एउटा के फाइल बनाएँ भने टेक्स्ट फाइल बनाएँ, नेपाल police.txt भन्ने टेक्स्ट फाइल भयो है। यहीँबाट मैले न्यू गरेर अर्को फाइल पनि बनाउन सक्छु। त्यसपछि टेक्स्ट फाइल भयो, यो टेक्स्टलाई चाहिँ यो .txt छ जुन ठाउँमा डट मैले के राखिदिएँ, docx राखिदिएँ। यो भनेको वर्ड फाइल आफै W भनेर आयो, हेर्नुहोस् त वर्ड भनेर आयो docx राख्ने बित्तिकै। त्यसपछि अर्को के आउँछ, मैले नयाँ फाइल बनाएँ, यो txt को ठाउँनिर चाहिँ के लेखिदिएँ, एक्सेलको लागि XLSX भनेर लेखिदिएँ। यो एक्सेलको फाइल बनेर आयो। हो, यो फाइलहरूको कलेक्सनलाई के भनियो, फोल्डर भनियो। अब यो जति पनि फाइल छन् त्यसको फोल्डरको नाम के हो, एबिसी भन्ने फोल्डर हो। यो फोल्डरभित्र के छन्, फाइलहरू छन्। बुझ्नुभयो फोल्डर भने के हो? अब फोल्डरले फाइल मात्रै नराखेर फोल्डरले अर्को फोल्डर पनि राख्न सक्छ भन्यो, ठिक छ। त्यो भित्रै मैले अर्को फोल्डर बनाएँ, बनाउन मिल्यो। अब फोल्डरको एक्सटेन्सन हुँदैन भनेर सोध्नु भएको थियो। फोल्डरको एक्सटेन्सन चाहिँ हुँदैन। किन हुँदैन भने फोल्डर आफ्नो युज अनुसार बनाउन सकिन्छ। मानौ तपाईँलाई कम्प्युटर पढाइरहेको छु भने कम्प्युटर भनेर फोल्डर बनाएँ, त्यो भित्र मैले कम्प्युटरको नोट राख्न सक्छु है। ल, के भन्दै हुनुहुन्थ्यो कसले?
बुझेँ सर।
ल, फोल्डर भनेको के भयो? कलेक्सन अफ फाइल भयो। अब काम के हो त यसको, फङ्सन के हो त फोल्डरको, त्यो हेरौँ। फङ्सन के के छ भन्दाखेरि एउटा यसले चाहिँ के गर्छ, फाइल स्टोर गर्छ, स्टोर फाइल। अर्को के स्टोर गर्छ, यसले फोल्डर पनि स्टोर गर्छ, FOLDER।
Multi फाइलहरू।
फोल्डरभित्र फोल्डर पनि काम गर्न पायो है। त्यसपछि तेस्रो भनेको फाइलहरूलाई मिलाएर राख्छ हो, अर्गनाइज फाइल, मिलाएर राख्नु, मिलाएर राख्नु। त्यसपछि तेस्रो चौथो नम्बरमा लेखौँ, खोज्नलाई एकदम सजिलो भयो कि भएन?
एउटै ठाउँमा हामीले राखेको डेटाहरू पाउन सक्छौँ भने इजी सर्च भयो। त्यसपछि अर्को नम्बर भनेको चाहिँ के हो? प्रोटेक्ट भन्ने हुन्छ। एपलक भन्ने सुन्नुभएको छ? एपलक त तपाईँहरूले पनि लाउनु भयो होला। एपलक होइन, अब फोल्डर लक गर्न मिल्छ। जस्तै यो डेस्कटप, यो कम्प्युटर भन्ने फोल्डर छ, यसलाई चाहिँ हामीले के गर्न पायौँ? यसलाई चाहिँ लक गर्न पायौँ। प्रोपर्टिजमा गएर, सेक्युरिटीमा गएर यहाँ जे जे छ यो सबै कुराहरू यसलाई चाहिँ डिनाइ गरिदियो भने ओके, जो पायो त्यसले चाहिँ यो फोल्डर खोल्न सक्दैन। हेर्नुहोस्, you don't have permission to access this folder भन्छ, कन्टिन्यू गऱ्यो भने खुल्दैन। त्यो भनेको के हो? सेक्युरिटी हो कि होइन? हो, त्यसको लागि प्रोटेक्ट डेटा भन्छ। ठिक छ। फाइल पनि हामीले लक गर्न मिल्छ, त्यो फाइल कसैले खोल्न नमिल्ने बनाउन मिल्छ। फोल्डरलाई हामीले के गर्न मिल्छ? फोल्डर पनि लक गरेर बनाउन मिल्छ। अब हामीले पढ्यौँ फोल्डरभित्र फोल्डर त बनाउन मिल्छ भन्यौँ, त्यसलाई चाहिँ के भन्छ त? नाम के हो त्यसको? सब फोल्डर भन्छ है। फोल्डरको भित्र फोल्डर छ भने त्यसको नाम के हो? सब फोल्डर हो। फोल्डर इनसाइड फोल्डर, फोल्डरको भित्र फोल्डर हुनु भनेको के हो? सब फोल्डर हो। ल, अन्तिम कुरा तपाईँको यो टपिकमा के छ भने रिसाइकल बिनको बारेमा छ। रिसाइकल बिन भनेको कसलाई थाहा छ?
त्यो डिलिट गरेपछि।
डिलिट गरेको फाइल गएर बस्ने ठाउँ। फाइल।
हो, डिलिट गरेर पठाएको डेटा चाहिँ बस्ने ठाउँ हो, तर यसले चाहिँ के गर्छ? पर्मानेन्ट डिलिट गर्छ त?
गर्दैन।
गर्दैन, डिलिट गरेको एक ठाउँ गएर बस्छ।
हो, यसको बारेमा लेख्नु पर्दा के लेख्नु पर्यो? Deleted file from computer goes to recycle bin. हामीले कम्प्युटरबाट डिलिट गर्यौँ भने सुरुमा कहाँ जान्छ? रिसाइकल बिनमा जान्छ। रिसाइकल बिनबाट चाहिँ हामीले डिलिट गर्यौँ भने त्यसपछि चाहिँ त्यो भनेको के हो? पर्मानेन्ट डिलिट हो भनेर बुझ्नु पर्यो है। रिसाइकल बिनबाट हामीले के गर्न सक्छौँ? रिसाइकल बिनबाट फेरि रिकभर गर्न सक्छौँ। तर रिसाइकल बिनबाटै डिलिट गर्यो भने चाहिँ के हुन्छ? पर्मानेन्ट डिलिट, पर्मानेन्ट डिलिट हुन्छ। कति बेला? जब रिसाइकल बिनबाट हामीले डिलिट गर्छौँ। यसको पनि इक्जाम्पल हेर्ने हो। ल, यो nepalpolice.txt भन्ने फाइललाई मैले के गरिदिएँ अहिले? डिलिट गरिदिएँ मानौ, यहाँबाट हट्यो। अब त्यो कहाँ गएर बस्छ भन्दा रिसाइकल बिनमा बस्छ। रिसाइकल बिन कहाँ छ त मेरो भन्दाखेरि यहाँ छ। यो ट्र्यास डिब्बा जस्तो फोल्डर हुन्छ, यो एप हुन्छ। नेपाल पुलिस डिलिट गरेको चाहिँ यहाँ आएर बसेको छ, हेर्नुहोस्। यसलाई चाहिँ अब मैले यो ओपन गर्न खोजेँ भने पहिला रिस्टोर गर भन्छ, रिस्टोर गर भन्छ। होइन भने मैले यहाँबाट पनि के गरिदिएँ? डिलिट गरिदिएँ। ल, यहाँबाट डिलिट गरेँ भने अब चाहिँ हामीले यो फाइललाई कहीँ पनि भेट्न सक्दैनौँ भनेर बुझ्नु पर्यो है। ल, पर्मानेन्ट डिलिट हुन्छ भनेर बुझ्नु पर्यो। ल, तपाईँहरूको च्याप्टर 1 यसै गरी सकिन्छ। अब त्यसमा तपाईँले नबुझ्नु भएको के के छ, ल 5 मिनट त्यो बारेमा डिस्कस गरौँ, भन्नुहोस्। मैले रेकर्डिङ चाहिँ अफ गरेँ है अब।
सर, त्यो मजाले अलिक तलको देखाइदिनु न, आरबी तलतिरको।
ल, एकैछिन है, म स्टप रेकर्डिङ।